बहिनी नातिनी अब सबैजना आमाहरू त हुनुहुन्न यसमा लागेका, सबैजना बहिनीहरू हुनुहुन्छ, लगनशील हुनुहोला, यसलाई मिहिनेत गर्नुहोला। मिहिनेत गर्यो भने फल पाइन्छ, कुनै न कुनै दिन एक दिन फल पाइँदो रहेछ। साथ सपोर्ट गर्नुहोला। छोराछोरीले केही गर्न खोजेका छन्, के गर्छन्, कसै गर्छन्, के गर्न खोजेछ यसले भनेर बुझिदिनु होला। आमा बुवाले पनि, दिदीबहिनीले पनि, घरबाट पनि सपोर्ट गरिदिनु होला। धन्यवाद सबैजनालाई। यही हो मेरो भन्नु, यति नै छ, के के भनिन्छ ल।
धेरै धन्यवाद छ मेरी आमा, मेरी प्यारी साथीकी आमा, मेरी पनि आमा है। आशीर्वाद दिनुहोला, यहाँको आशिष पाएँ भने साँच्चीकै संसार जित्नेछु। हजुर, मैले यहाँनिर देखिरहेको छु, ओम नमस्ते टेलिभिजनबाट विधान सर भर्खरै आउनु भएको छ। अघिदेखि यति खटिरहनु भएको थियो, अघि मैले नाम लिएको बेलामा उहाँ बाहिर पर्नुभएछ। उहाँलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। तीज विशेष कार्यक्रम र सम्मान कार्यक्रमका आदरणीय सभाध्यक्ष र कल्पना बरालकी माताश्री आजका अध्यक्ष हुनुहुन्छ, उहाँप्रति म सम्मान व्यक्त गर्दै र यो कार्यक्रमको विशेषता आमा पहिलो गुरु उहाँले जुन संस्था खोल्नुभयो, सबभन्दा पहिले हामी धरतीमा आउन साथै हामीले सबभन्दा काम गरेर भोलि चाहन्छु। आज तीजमा यहाँ धेरै राष्ट्रिय कलाकारहरू आउनुभएको छ, यम बरालजीदेखि लिएर भरत केसी र मैले विशेष गरी हाम्रो रमा बहिनीलाई चाहिँ नि उहाँ पनि आउनुहोस् आज, किनभने उहाँ एउटा डिजाबल भएर पनि एउटा केही न यसै बस्नुभन्दा लाइफमा केही गर्नुपर्छ भनेर जीवनमा धेरै मान्छेहरू दुःखी हुन्छन्। तर आज उहाँले कला सिक्नुभयो, त्यो कलालाई समाजको बिचमा प्रस्तुत गर्नुभयो। आज उहाँ राष्ट्र र अन्तर्राष्ट्रियमा ख्याति प्राप्त गर्नुभयो। रमाजीलाई पनि धन्यवाद गर्न चाहन्छु। र सम्पूर्ण तीजमा उपस्थित महिला दिदीबहिनी आमाहरूलाई पनि मेरो तीजको शुभकामना दिन चाहन्छु। म सानोमा हुँदाखेरि त्यो कुलेश्वर महादेवमा विशेषको कार्यक्रम थियो त्यो बेला तीज भनेर, हरितालिका तीज। ग्रामीण क्षेत्रका महिलाहरू रमाइलो गर्ने, अब गीतको माध्यमबाट आफ्नो पीडाहरू पोख्ने, कसैले सासु आमाको पीडा पोखेको हुन्छ त्यहाँ, कसैले लोग्नेबाट पराजित भएर दुःख पोखेको हुन्छ, त्यो गीत म सुनिरहन्थेँ त्यहाँ। त्यहाँ पुरुषहरू पनि त्यहाँ सहभागी हुन्थ्यो। त्यो कुलेश्वर महादेवको टेकुमा सानोमा जाँदाखेरि म हरेक वर्ष त्यहाँ जान्थेँ। पछि यो काठमाडौँ सहरीकरण भएपछि विभिन्न जिल्लाबाटका आउने चाहिँ नि यो राजधानी भयो, सबको कर्मथलो भयो र कामको माग खोजीमा काठमाडौँ आउने बाध्यता थियो। गाउँघरमा रोजगार थिएन, कृषि उत्पादन त्यति हुँदैन थियो पहाडमा, र त्यो कारणले पनि कामको माग खोजीमा काठमाडौँमा आउँदाखेरि धेरै संस्कृतिहरू यहीँ मनाउन चलन पनि रह्यो। अहिले आएर तीज चाहिँ एउटा समुदाय विशेषको नभइकन सबै हिमालदेखि पहाड हुँदै तराईसम्म तीज मनाउने प्रचलन भयो। र काठमाडौँ नेवारमा त्यो तिजमा भाग हुन्थ्यो, तर अहिले मैले काठमाडौँका नेवारनीहरू पनि महिलाहरू पनि नाचेको देखिरहेको छु। सबैको एउटा राष्ट्रिय एउटा कल्चर हो र राष्ट्रिय पर्व हो। यसले हामी सबैलाई एउटा जोड्ने काम चाहिँ तीजले गरेको छ। त्यस कारणले तीजको एउटा परम्परालाई कायम गर्दै हामीले यसलाई अगाडि बढाउनु छ र तीजको माध्यमबाट पनि तपाईँहरूले आफ्नो राजनीतिक महिलाहरूलाई सशक्तिकरणको कुरामा, जस्तै आज हाम्रो कल्पनाजीले चाहिँ गर्नुभयो, महिलाहरूको त्यो चाहिँ व्यापक चाहिँ सहभागिता गराएर रोजगार दिलाउनु ठाउँ ब्युटिसियनको ट्रेनिङ चाहिँ उहाँले गराउनु भयो होइन। र उहाँकै अब म्याडम शोभाजीले पनि होइन, अहिले उहाँसँग मेरो कुरा पनि भयो र उहाँकै चाहिँ नि चेला रहेछ र एउटा गुरु आमाबाट उहाँले जुन चाहिँ नि शिक्षा लिनुभयो त्यसलाई आज उहाँले समाजको विविध क्षेत्रमा अहिले फैलाउनु रहेछ। मलाई के लाग्छ, म गत वर्ष यो अरबमा गएको थिएँ, साउदी अरेबिया, दुबई, त्यसै कतार, त्यहाँ महिला कामदारको स्थिति कस्तो छ भनेर हेर्न गएको थिएँ। हामीले धेरै महिलाहरू अहिले अरबमा खाडी क्षेत्रमा चाहिँ पुगेका छन्, तर त्यहाँ हेर्दाखेरि कामको खोजीमा केही दसैँ तिहारमा रमाइलो गर्न सीमित रहेका महिलाहरू चार दिवारको पर्खालभित्र चाहिँ नि चुनिएको छ। उहाँहरूले भेट्नु पनि दिएन हामीलाई। हामी त्यहाँको एम्बेसीले भेट्न चाहिने पनि भेट्न दिएन। जसरी हामी दसैँमा तिहारमा बेच्छौँ नि यो चाहिने बाख्राहरू होइन कुखुराहरू, त्यस्तै बेचेको जस्तो अनुभव त्यहाँ ती महिलाहरू। र हामीले कोही कोही भागेर आएका महिलालाई एम्बेसीमै बोलाएर उनीहरूको चाहिने अन्तराल कसरी यहाँ पुग्यो, कति दुःख पायो भन्दाखेरि यति पीडादायक छ ती महिलाहरूको चाहिँ जनावरको जीवन जस्तो छ। उहाँहरूको पासपोर्ट खोसेको छ, पैसा दिएको छैन, टर्चर गरेको छ, यौन शोषण गरेको छ, आफूले जम्मा गरेको पैसाले पनि आफ्नो घरमा आएर दसैँ मनाउन नआउने अवस्था छ त्यहाँ। अब त्यस्तो अवस्थाका महिलाहरूलाई हामीले वास्तवमा यस्तै रोजगारी संस्था ब्युटिसियन होला, भोलि कुनै किसिमको स्वरोजगारी संस्था अर्को बहिनीले खोल्ला, त्यस्तो किसिमको खोल्न सकेको ती महिलाहरू चाहिँ सिएमले हिरो पाउनु। आज ब्युटिसियन भने हाम्रो कल्पनाजीको अहिले यो क्षेत्रमा र नाम धेरै चिन्छ। पछि राष्ट्रिय रूपमा जसरी चाहिँ हाम्रो पुष्पा बस्नेतले पाउनुभयो, पुष्पा बस्नेत भन्ने एउटा बहिनी थियो जसले बिहा गरेकै थिएन। उहाँको एक दिन मैले इन्टरभ्यू सुने विजय कुमारसँग। उहाँ एक दिन सेन्ट्रल जेलमा महिलाहरूको कैदीहरूको अवस्था हेर्न गएको थियो। जाँदाखेरि त्यो कैदीको अवस्था हेरेर आएपछि बाहिर आउँदाखेरि उहाँलाई एउटा सानो नानीले पुच्चीले छोडै छोडेन उहाँले। उहाँको त्यो पछ्यौरा समात्दै समात्दै अनि बलजफ्ती हात फुर्काएर घरमा आउँदाखेरि रातभर सुत्नै सकेन उहाँ चाहिँ। कारण के उहाँलाई के लाग्यो भने ती महिलाहरू त कसैले लोभले मारेर आएको होला, कसैले चाहिँ ड्रग एडिक्टमा परेको होला, कहिले चोरीमा होला, सरकारले छोड्यो जेलमा राख्यो, त्यो सबै त्यो बच्चाको के अपराध गरेको छ, ती बच्चा चाहिँ पढाउनु पर्छ भनेर उहाँले जम्मा गर्नुभयो र पढाउने उहाँले अभियान लिनुभयो। तर बिहा आमाको अनुभवै छैन उहाँसँग, बिहा गरेकै छैन, घरमा बुवा आमासँग कुरा यो विजय कुमारले उहाँ सुनेको हाम्रो टेलिभिजन कार्यक्रममा, कान्तिपुर टेलिभिजन कार्यक्रम विजय कुमारले उहाँसँग भेट्दा उहाँले भनेको। अनि विजय कुमारले प्रश्न सोध्नु उहाँले चाहिँ, तपाईँ यस्तो बच्चाहरूलाई कसरी पढाउनु भयो, कसरी स्रोतको व्यवस्थापन गर्नुभयो? अब अहिले हाम्रो म्याडमले यत्रो व्यवस्थापन गरेको छ नि, यसको लागि पैसा खर्च हुन्छ, त्यो पैसा स्रोत कहाँबाट जुटाउने? उहाँले पनि सुरुमा चाहिँ आमा बाउसँग पैसा माग्नुभयो, आमा बाउले यो काम नगर भन्नुभयो, उहाँले सकिँदैन यो काम, तिमीसँग आमाको अनुभवै छैन, कसरी बच्चा पाल्ने, कसरी पढाउने भन्दाखेरि उहाँले जिद्दी गर्नुभयो। पछि आमा ल ठिक छ, फेरि जेलर कहाँ गएर कुरा गर्नुभयो, जेलर पनि गाली गर्यो, यो बच्चा कतै तलमाथि भयो तपाईँ जेल पर्नुहुन्छ भन्दाखेरि मान्नु भएन पुष्पाजीले। पछि उहाँले केही केही रकम चाहिने जम्मा गर्नुभयो, सुरु गर्नुभयो। अनि विजय कुमारले सोध्यो कहाँबाट रकम आयो भन्दाखेरि उहाँले रकमको बारेमा के भन्यो भने यो पैसा भने चिज तपाईँले मुठी पारेर राख्यो भने यो खर्च हुँदैन, तर तपाईँले कसैले दान दियो भने, खोलियो भने यो खुल्छ र खुलेपछि यसमा अझै पैसा थप्छ। सायद चाहिँ पुष्पा बस्नेतले भने जस्तै आज कल्पनाजीले त्यही गरेको भए सुरुमा उहाँले आफ्नै पैसाले चलाउनु भयो, पछि केही केही त्यसमा आम्दानी पनि भयो होला, तर कमसेकम एउटा महिलाहरूलाई चाहिँ एउटा काम दिने, रोजगार दिने काम उहाँले गर्नुभयो होइन। त्यसैले यो हामी समाजमा रहँदाखेरि यदि आफूसँग पैसा छ भने समाजको लागि केही पैसा हामीले छुट्याउनु पर्छ, यस्तै संस्थाहरूलाई हामीले दान गर्नुपर्छ। र मैले हाम्रो मेयर साहब अघि भनेको थिएँ, अब यत्रो कार्यक्रम छ हाम्रो कल्पना बहिनीले, तपाईँ काठमाडौँ तारकेश्वरको मेयर साहब हुनुहुन्छ होइन, जनताले भोट जितेको छ, यस्तै महिलाहरूको सशक्तिकरणको काम भने तपाईँले एउटा आर्थिक बजेट छुट्याउनुपर्छ ताकि यस्ता कार्यक्रममा सहयोग रहोस्। र उहाँले मैले अघि नै भनेको थिएँ उहाँहरूलाई, उहाँबाट चाहिँ त्यहाँ निवेदन पनि उहाँले दिनुहोस् र त्यसबाट केही पैसाहरू उहाँले बन्दोबस्त गर्छ जसमा लाग्छ, मेरो कुरा भएको छ। र मैले पनि यसपालि संसद विकासको पैसा चुनावसम्म रोकिएको छ, सायद मङ्सिरमा चुनाव सकिएपछि होइन फेरि चाहिँ हाम्रो संसद विकास पैसा आउँछ र त्यसमार्फत चाहिँ तपाईँहरूलाई म फेरि पैसा हामी उपलब्ध गराउँछु। र पछि अब हाम्रो म्याडमसँग सल्लाह गरेर केही केही अरू संस्थाहरू पैसा जुटाउने काम म प्रोजेक्ट तयार गर्दै यहाँलाई पुनः एकचोटि तिजको महान शुभकामना दिँदै बिदा हुन्छु। मेरो आज फेरि अघि हाम्रो प्रमुखजीले भन्नुभयो आज हाम्रो शोक सभा छ पार्लियामेन्टमा, त्यहाँ पुग्नुपर्ने हुनाले प्रधानमन्त्रीको शोक सभा छ, त्यहाँ हामी पुग्नै पर्छ, त्यस कारण त्यसको लागि पनि मैले हतार मानेको थिएँ, त्यसको लागि क्षमा प्रार्थना गर्दै यहाँहरूसँग बिदा हुन्छु। जय नेपाल।
धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हामीलाई मन्तव्य र शुभकामना दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहेँ। र उहाँको हातबाट हामी यहाँनिर एउटा मायाको चिनो प्रदान गर्दै गायिका तथा सञ्चारकर्मी अनिता चलाउने हामीहरूमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ र आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यो कार्यक्रम साँच्चीकै यहाँसम्म ल्याउनको लागि ठुलो हात उहाँको पनि छ है। उहाँले धेरै हामीलाई साथ सपोर्ट गर्नुभएको छ। गहना इन्टरनेसनल ब्युटी एकाडेमीको कल्पना बराल, सुनिताजी, हामी साथी सर्कल एउटै, उहाँले यति धेरै साथ सपोर्ट गर्नुभएको छ, उहाँप्रति हार्दिक सम्मान र हाम्रो स्वागत सत्कारमा रहनुभएका साथीहरू उहाँलाई हार्दिक स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीहरू माझमा हामीले हाम्रो नै छ आजको हाम्रो कार्यक्रम प्रदान गर्दैछौँ हाम्रो प्रमुख अतिथिज्यूको हातबाट। कृपया आमालाई म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। हजुर, यसै गरी हामीहरूमा तारकेश्वरबाट तारकेश्वर नगरपालिका नम्बर आमा समानको कुनै छाया छैन, आमा समानको कुनै सहारा छैन र आमा समानको कुनै प्रिय वस्तु नै छैन। मेरी आमा जन्मदाता, जननी, मार्गदर्शक, गुरु, मिल्ने साथी र सल्लाहकार हुनुहुन्छ। आमाको शब्द नै अथाह छ, आफ्नो सन्तानको लागि सधैँ हार्ने, निस्वार्थ भावलाई कोठालो भई डोर्याउने मात्र आमा हुनुहुन्छ। एकपटक लड्दैमा जीवन सकिँदैन, बरु हरेक लडाइँपछि उठ्ने शक्ति नै जीवन हो भनी बारम्बार सिकाइरहने मेरी आमा। सानो छँदा म सपना देख्थेँ, आमा पुरा गरिदिनुहुन्थ्यो, तर आज आमाले सपना देख्नुहुन्छ, मलाई पुरा गर्नु छ। मेरी आमा, यहाँलाई यस जीवन यात्राको घडीमा यो खुड्किलोसम्म पुर्याउँदै गर्दा आज सृजनशील कार्य भई ऊर्जाशील र प्रेरणादायी बनोस् भनी आशीर्वाद दिँदै यहाँलाई ससम्मान, यहाँलाई यो ससम्मानका साथ यहाँको सुस्वास्थ्यको कामना गर्दै यहाँको नाम सगौरव उल्लेख तथा सम्मान गर्न पाउँदा आनन्दको अनुभूति भएको छ। गहना इन्टरनेसनल ब्युटी एकाडेमीद्वारा मिति 2079 भाद्र 6 गते सोमबार आयोजित बृहत सम्मान तथा तीज विशेष कार्यक्रममा उपस्थित भए आज सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु भएकोमा प्यारी आमा जसोदा बरालज्यूलाई यो सम्मान पत्र प्रदान गर्दैछौँ। आज गहना हजुर जोरदार ताली बजाइदिनु होला हाम्रो गायक पूर्ण कला विशीज्यूलाई हार्दिक हार्दिक धन्यवाद छ। गहना इन्टरनेसनल ब्युटी एकाडेमीको यो गहना भेटघाट साँझ बृहत सम्मान एवं तीज विशेष कार्यक्रममा।
उहाँको मिसन र भिजन कसैले छुन नसकिने देखेको छ। उहाँको प्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना मणिकृष्ण शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हामी महिला एकदम चाहिँ के छ भने कामको कुरामा जहिले पनि पछि पर्ने गरेको छु, तर आज जुन उहाँको चाहिँ जुन क्रियाकलापले, जुन सक्रियताले वास्तवमा महिला दिदीबहिनीले स्वदेशमै केही गर्न सकिनेछ र स्वदेशमै महिला दिदीबहिनीको रोजगार दिन सकिन्छ र स्वदेशमै घरमा बसी बसी आय अर्जन सँगसँगै सौन्दर्य तरिकाले चाहिँ हामीले यो चाहिँ कुरामा हामीले आयउन्मुख तरिकाले चाहिँ सम्पूर्ण नारीहरूलाई चाहिँ लान सकिन्छ भन्ने कुरामा जुन उहाँले देखाइसक्नु भएको छ, पक्कै पनि त्यो कुराहरू तपाईँले यहाँ उहाँको जुन चाहिँ कार्यक्रमले तपाईँहरूले देखिसक्नु भएको छ। तर म समग्र यो आउँदै गर्दै गरिरहेको जुन तीज पर्व छ, जुन तीज पर्वमा तपाईँहरूले जुन आज चाहिँ एक आपसमा जुन छरेर रहेका दिदीबहिनीहरू एकै ठाउँमा बसेर जुन चाहिँ आज चाहिँ भेटघाट गरेर चाहिँ जुन चाहिँ नाचगान र दर खाने चलन छ, यो कुरामा तपाईँहरूलाई तारकेश्वर नगरपालिकाले शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज कला प्रतिभाहरू देख्ने क्रममा मैले देखेको छु र सौन्दर्य दिएर आफ्नो शिष्य जुन चाहिँ प्रोडक्सन गर्नुभएको छ, वास्तवमा यसरी नै यो क्रम उसले अगाडि बढ्ने। र अघि न कमला श्रेष्ठ म्याम जानु भइसकेको छ सौन्दर्यविद, उहाँ अझ पनि यस कार्यक्रम आज सौन्दर्य नै सबभन्दा ठुलो कुरा हो। जीवनमा आज सौन्दर्यले कुराले जीवनको धेरै परिवर्तन गर्न सक्छ र मान्छेमा हँसिलो मुहार फेर्न सक्ने अवस्था बन्दछ। र उहाँहरू सँगसँगै मैले भन्नै पर्छ र तारकेश्वर नगरपालिकाले एउटा कला संस्कृति सँगसँगै सिपमूलक तालिम, महिला सिपमूलक तालिम लगायतका अभिमुखी कार्यक्रम लगायत सम्पूर्ण यो नीति कार्यक्रममा राखेर गएको हुनाले अबको समयमा महिला दिदीबहिनीहरूले तारकेश्वर नगरपालिकामा आफैले केही सिप गरेर अगाडि जान सकिने अवस्था त्यो तारकेश्वर नगरपालिकाले सिर्जना गरिसकेको कुरा पनि यसै मञ्चबाट तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। किन भन्दाखेरि महिला सफल हुन्छ त, महिला सशक्तकरण हुन्छ त, महिला अगाडि बढ्छ त तारकेश्वर नगरपालिका अगाडि बढ्न सक्नेछ भन्ने कुरामा मैले विश्वस्त लिएको छु। त्यसैले तपाईँहरूमाझ मैले धेरै आज नबोल्ने कुरामा तपाईँहरूलाई यो आउँदै गरेको हरितालिका तीजमा व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
लेख्नु भएको छ। विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय रही देशको कला, संस्कृति र गीत सङ्गीतका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान प्रशंसनीय छ। टेलिचलचित्र, चलचित्र र गीत लेखन मार्फत यहाँले यो क्षेत्रमा छुट्टै पहिचान कायम गर्न सफल हुनुभएको छ। नेपाली कला क्षेत्रका साथै लेखन कार्यमा सक्रिय रहेर यहाँले अविरल रूपमा सहयोग गर्दै आउनुभएको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। कला क्षेत्र मानव जीवनको एउटा अभिन्न अङ्गको रूपमा प्रतिस्थापित रहेको छ। नेपाली कला संस्कृतिलाई समृद्ध तुल्याउने एकजना स्रष्टा र द्रष्टाको रूपमा यहाँको नाम सगौरव उल्लेख गर्न पाउँदा आनन्दको अनुभूति भएको छ। सृजनशील कार्य अझ ऊर्जाशील र प्रेरणादायक बनोस् भन्ने कामनाका साथ गहना इन्टरनेसनल ब्युटी एकाडेमीद्वारा मिति 2079 भाद्र 6 गते सोमबार आयोजित बृहत सम्मान तथा तीज विशेष कार्यक्रममा उपस्थित भए कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँको समय र योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा हाम्रो संस्था र कार्यक्षेत्रको विकासको लागि अझ बढी साथ सहयोग र योगदानको अपेक्षा राख्दछौँ। प्रबन्ध निर्देशक कल्पना बराल, गहना इन्टरनेसनल ब्युटी एकाडेमी। यसै गरी कृष्ण हरि महर्जन, विशिष्ट अतिथि, नगर प्रमुख मेयर, तारकेश्वर नगरपालिका। यसै गरी माननीय भीमसेन दास प्रधान, प्रमुख अतिथि, सभासद, क्षेत्र नम्बर 6, मिति 2079 भाद्र 6 गते सोमबार, स्थान बियालो फुड एन्ड ब्याङ्क्वेट, शेषमती, काठमाडौँ। लामो समयदेखि गीत सङ्गीतका क्षेत्रमा भनौँ एउटा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस कार्यक्रमलाई अत्यन्तै सफल पार्नको लागि यो कार्यक्रम न्यायसँगबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन। नमस्कार, आराम हुनुहुन्छ? दर खाने बेला भएको छैन, त्यही भएर अलिक भोको भोको भएको भएर हो सानो सानो स्वर सुनेको। सन्चै हुनुहुन्छ? हजुर, बल्ल आवाज अलिअलि थपिँदैछ। देख्छु नि तपाईँले कार्यक्रमभरि चाहिँ आफ्नो मुस्कान दिएर मलाई जोस थप्ने हौसला प्रदान गरिदिनुहुनेछ आशा छ। हजुर, अब म कार्यक्रमलाई र हरेक सफल नारीको पछाडि हरेक एक पुरुषको हात हुन्छ र उहाँ हुनुहुन्छ उहाँकै श्रीमान प्रकाश खतिवडाज्यू। कृपया उहाँलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू दुवैजनाले गहना इन्टरनेसनल ब्युटी एकाडेमीलाई आज यो स्थानसम्म पुर्याउन र धेरैभन्दा धेरै विद्यार्थीहरूलाई आफ्नो सौन्दर्य जुन पेसाबाट उहाँहरूलाई लाभान्वित बनाउनको लागि उहाँहरूको ठुलो हात छ। दुवैजनालाई फेरि जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले आसन ग्रहणमा किन चाहिँ उहाँहरूलाई अगाडि बोलाएर यसरी ताली बजाउन लगाउनु भएको होला भनेर आश्चर्य पनि मानिरहनु भएको होला। सभापतिको आसन ग्रहण त गहना इन्टरनेसनल ब्युटी एकाडेमीको ओनरले नै गर्नुपर्ने हो भन्ने तपाईँहरूलाई लागेको होला, तर यहाँ आजको कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनको लागि यस गहना इन्टरनेसनल ब्युटी एकाडेमीको संरक्षक हाम्रै गहना इन्टरनेसनल ब्युटी एकाडेमीको ओनर कल्पना बरालज्यूको आमा जसोदा बरालज्यूलाई कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। आज यहाँसम्म आइपुग्नको लागि कल्पना बराल एउटा सौन्दर्य कला व्यवसायी भनेर चिनिरहँदा एउटा आमाले यति मेहनत र यति दुःख गरेर आज यो गहना इन्टरनेसनल ब्युटी एकाडेमीको नाम राख्न सफल हुनुभएको छ र आज उहाँले छोरी छोरी एउटा छोरी यस्तो होस्, सभाध्यक्ष म होइन मेरो आमा बन्नुपर्छ भनेर रिक्वेस्ट गर्नुभयो र मैले उहाँको रिक्वेस्टलाई सहर्ष स्वीकार गरेँ। आमा, तपाईँ अत्यन्तै भाग्यमानी आमा हुनुहुन्छ। जसोदा बरालज्यूलाई उहाँको अनुमतिबाट मैले आजको कार्यक्रममा सभाध्यक्षको रूपमा आमा जसोदा बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। कृपया अगाडिपट्टि रोमा गएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, अब उहाँहरूलाई सँगसँगै खाता उडाएर साथ दिनुहुनको लागि हाम्रो गहना इन्टरनेसनल ब्युटी एकाडेमीका सीता पाण्डे, कविता बोगटी, रोशनी थपलियाज्यूहरू सबैजनालाई यहाँहरू मिलेर उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व रक्षा मन्त्री काठमाडौँ क्षेत्र नम्बर 6 का सभासद माननीय भीमसेन दास प्रधान। अत्यन्तै व्यस्त रहँदा रहँदै पनि हाम्रो गहना इन्टरनेसनल ब्युटी एकाडेमीलाई अत्यन्तै माया गर्नुहुने यसै क्षेत्रका अग्रणी व्यक्तित्व हुनुहुन्छ। हामीलाई सदैव हौसला प्रदान गर्नुहुन्छ र समयमै आएर हामी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हौसला प्रदान गर्नुभयो। आजको छु तारकेश्वर नगरपालिका, हजुर, तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेयर सृजना बुर्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रबल जनसेवाबाट विभूषित सौन्दर्यविद श्रीमती उहाँ सायान इन्स्टिच्युट संस्थापक प्रिन्सिपल हुनुहुन्छ। यसै गरी सयान ब्युटी सेलुन प्रोपाइटर, उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, उद्यमी महिला अध्यक्ष, यसै गरी एसिया पेसिफिकको लाइफ मेम्बर पनि हुनुहुन्छ भने सौन्दर्य हुनुहुन्छ।